आगामी मङ्सिर 10 गते पहिलो चरणमा निर्वाचन हुने हिमाली तथा उच्च पहाडी जिल्लाहरूमा यति बेला निर्वाचन नहुने कसैले पनि शङ्का गरेका छैनन्। आफ्ना संघीय प्रतिनिधि छान्ने मात्र होइन, प्रादेशिक संरचना निर्माणको महत्व समेत बोकेको यो निर्वाचनसँग आम मतदातालाई ठूलै आशा पनि छ। मुगुमा विशेष गरी वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनकै प्रतिस्पर्धा हुने देखिएको हो। निर्वाचन आफ्नो पक्षमा पार्न राजनीतिक दलका नेता तथा कार्यकर्ता गाउँ गाउँमा निर्वाचन प्रचारमा लागि परेका छन्। हरेक निर्वाचनमा झैँ सडक सञ्जाल, शिक्षा, स्वास्थ्य लगायत विकासका नारा दलहरूका नारा बनेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको मुगुमा दुई प्रदेश सभाका लागि क्षेत्र निर्धारण समेत गरिएको छ। प्रतिनिधि सभामा वाम गठबन्धनबाट एमाले र लोकतान्त्रिक गठबन्धनबाट कंग्रेस प्रतिस्पर्धामा उत्रिँदैछन्।
धेरै जल सम्पदाले भरिएको क्षेत्र छ, त्यसैले ठुला केही विद्युत प्लान्टहरू चाहिँ निर्माण गर्ने योजना छ र खासै गरी विशेष गरी यो क्षेत्रको विकासका निम्ति मैले फरक किसिमको योजनाहरू ल्याएको छौँ, जसले अहिले विभिन्न महिलाहरू सुत्केरी हुन नसकेर चाहिँ अस्पतालमै मृत्यु भएको अवस्था छ। त्यसका निम्ति एयर एम्बुलेन्सको आकस्मिक कोषको व्यवस्था गर्ने चाहिँ मैले प्रण गरेको छौँ भने यो सामुदायिक विद्यालयहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ सञ्चालन भइरहेका छन्, तिनलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने चाहिँ केही वातावरणहरू सिर्जना गर्ने चाहिँ मैले बाचा लिएको छु।
तल स्थानीय निकायलाई बलियोभन्दा बलियो अझै कसरी बनाउने, त्यहाँ स्थानीय निकायका साधन स्रोत सम्पन्न कसरी बनाउने, तल जनताको सँग कसरी गर्ने, सङ्घ हाम्रो जुन प्रदेश सरकार बन्छ 6 नम्बर प्रदेश सरकार, यो 6 नम्बर प्रदेश सरकारलाई मैले केन्द्रबाट चाहिँ के कसरी चाहिँ सहयोग गर्न सकिन्छ त्यो चाहिँ एउटा जोड्ने र सम्बन्ध प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारका समन्वय गरेर अगाडि बढ्ने र यो सिङ्गो जिल्लालाई आर्थिक विकासका कुराहरू, भौतिक विकासका कुराहरू, सामाजिक विकासका कुराहरूलाई मूल एजेन्डा बनाएर अघि हामी जनताको बिचमा जाँदैछौँ।
जिल्लाका चारवटा स्थानीय तहमध्ये तीनवटामा कंग्रेस विजयी हुँदा एमाले भने एउटामा मात्रै विजयी भएको थियो। यद्यपि स्थानीय तहको चुनावमा यी दुवै पार्टीका प्रमुख र अध्यक्ष पदका उम्मेद्वारले पाएको मतको अन्तर भने खासै धेरै थिएन। एमाले जितेको र कंग्रेस तेस्रो भएको खत्याङ गाउँपालिकामा भने उसले कंग्रेसको उम्मेद्वार भन्दा 308 मत बढी पाएको छ। त्यहाँ माओवादी उम्मेद्वार दोस्रो भएको थियो। 2070 सालको संविधान सभाको चुनावमा यहाँबाट एमालेको उम्मेद्वार विजयी भएका थिए। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।